राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको यो 54औं वार्षिकोत्सव समारोहमा अध्यक्षता गर्नुहुने व्यवस्थापन समिति सञ्चालक समितिका अध्यक्षज्यू, यो बैंकका सम्पूर्ण पदाधिकारी, नेतृत्वकर्ता साथीहरू, विभिन्न सङ्गठन संस्था, खास गरी नेपाल राष्ट्र ब्याङ्कबाट आउनुभएका डेपुटी गभर्नर साहब, अरू विभिन्न सङ्गठन संस्थासित सम्बन्धित प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधि साथीहरू र यो ब्याङ्कको उत्तरोत्तर प्रगतिको लागि सधैँ क्रियाशील रहनुहुने यसका सम्पूर्ण स्टाफ साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो राष्ट्रिय वाणिज्य बैंकको 54औं वार्षिकोत्सव समारोहमा सबभन्दा पहिले मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। हालसम्म नेपालमा क वर्गका 28वटा वाणिज्य बैंकहरू मध्ये यो बैंक राष्ट्रिय वाणिज्य बैंक एउटा अग्रपङ्क्तिमा आउन सफल भएको छ। यसले आफ्नो ब्याङ्किङ क्षेत्रमा पृथक पहिचान यसले बनाएको छ। यो ब्याङ्कको यो अवस्थासम्म आउनुमा जो जो साथीहरूले यसलाई नेतृत्व गर्ने साथीहरूले भूमिका खेल्नुभयो, उहाँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो संस्थाको यस किसिमको प्रगतिको लागि यसलाई अहिलेसम्म नेतृत्व गरेर आउनुभएका साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। वास्तवमा यो सम्पूर्ण सरकारी स्वामित्वमा रहेर पनि यसले जुन किसिमको प्रगति गर्न सकेको छ यो प्रशंसा योग्य छ। यसको लागि म पुनः एकपटक यो बैंक यससित सम्बन्धित सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। आज यस बैंकको वार्षिकोत्सव मनाइरहँदा वित्तीय क्षेत्रमा हासिल गरेका उपलब्धिहरू, सबल र कमजोरीका पक्षहरू, अनेकन पक्षहरू छन्, यसको समीक्षा हुनु जरुरी छ। यो 54 वर्षको यात्रामा यसले महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्यो, यसले जित हासिल गरेको छ, प्रशंसा पाएको छ। तर यसलाई नेतृत्व गर्ने साथीहरू समक्ष म भन्न चाहन्छु, यसका कमजोरीहरू पनि रहेका हुन सक्छन्। यसले केही केही आलोचनाको सामना पनि गर्नु परेको हुन सक्छ। यो यात्राको क्रममा यसले प्राप्त गरेका उपलब्धिहरूलाई प्रेरणाको रूपमा यसले लिनुपर्दछ र कमजोरीहरू के के भए यसबाट शिक्षा लिनुपर्दछ। यहाँ पूर्ववक्ता कति साथीहरूले केही कुराहरू पनि राख्नुभएको छ, म ती कुराहरूमा जान चाहन्न। तर एउटा संस्थाले आफूलाई अगाडि बढाउने सिलसिलामा उपलब्धिहरू र कमजोरीको बारेमा वस्तुनिष्ठ लेखाजोखा गर्न सक्नुपर्दछ। त्यो वस्तुनिष्ठ लेखाजोखा गरेर मात्रै त्यो संस्थाले फेरि आफूलाई अगाडि बढाउन सक्छ। मैले अहिले शुभकामना व्यक्त गरिरहँदा यो ब्याङ्कलाई नेतृत्व गर्ने सम्पूर्ण साथीहरू, योसित सम्बद्ध सम्पूर्ण साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु। त्यसैले यसबीचमा यस संस्थाले आर्जन गरेका र भावी दिनमा गर्नुपर्ने कार्ययोजनाहरूका सन्दर्भमा तपाईहरूको बीचमा पर्याप्त छलफल गर्दै प्राप्त निष्कर्षका आधारमा अबको भावी यात्रा तय गर्नुपर्दछ। वास्तवमा एउटा स्वस्थ र स्फूर्तिलो संस्था निर्माणको निम्ति तपाईहरूको लागि यो आजको दिन अत्यन्त महत्त्वपूर्ण हुनेछ। मैले टिप्पणी गरेको जस्तो नठान्नुहोला। यदि नीतिगत कुराहरू, यसको कार्य सम्पादन गर्ने कुराहरू, नीतिगत कुराहरूमा केही आन्तरिक रूपमा छलफल गर्नुपर्ने छ भने तपाईहरूको पृथक फोरम हुनु उचित हुन्छ। यो वार्षिक समारोहमा जस्तो हाम्रा पूर्ववक्ता साथीहरूले, ट्रेड युनियनसित सम्बन्धित साथीहरूले वास्तवमा जुन कुराहरू राख्नुभयो ती महत्त्वपूर्ण कुरा पनि होलान्। म सल्लाह दिन चाहन्छु, त्यसको लागि उपयुक्त फोरम आयोजना गर्नुपर्दछ, तब मात्रै सार्थक निष्कर्षमा पुग्न सक्नुहुन्छ। होइन भने बहसको लागि बहस, आफूलाई पृथक देखाउनको लागि गरिने बहस, त्यसले त्यति उपलब्धि दिन सक्दैन।
यो वार्षिकोत्सव समारोहमा यो संस्थासित, यो ब्याङ्कसित सम्बन्धित साथीहरूलाई म यो सुझाव दिन चाहन्छु, यदि त्यस्तो नहुने हो भने जस्तो कि आम रूपमा बहस छलफलको एउटा जुन एउटा प्लेटफर्म जस्तो बनाएर त्यसले सार्थक परिणाम दिन सक्दैन, त्यो उपलब्धिमा टुङ्गिन सक्दैन। सधैँभरि यही सिलसिला रिपिट हुन्छ, प्रत्येक पटक यो रिपिटेसन हुने कुराले वास्तवमा उपलब्धि हुन सक्दैन। अहिले मुलुकमा यो सञ्चालित अघि मैले उल्लेख गरेँ क वर्गका 28वटा वाणिज्य ब्याङ्कहरूको निक्षेप रकमको बारेमा अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, म त्यसमा प्रवेश गर्न चाहन्न। यो उल्लेखनीय छ, अत्यन्त प्रशंसनीय छ। म यसको लागि तपाईँहरूलाई पनि म प्रशंसा गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले नेपालका विभिन्न ब्याङ्कहरूलाई निर्देशन जारी गरेको छ। त्यो निर्देशन बमोजिम अघि पनि डिप्युटी गभर्नर साहबले कुरा गर्नुभएको छ, त्यो निर्देशन बमोजिम ती ब्याङ्कहरूले आफ्नो कामलाई सम्पादन गर्नुपर्दछ। यस सिलसिलामा म भन्न चाहन्छु, यो वाणिज्य ब्याङ्कले पनि वास्तवमा त्यो निर्देशन अनुरूप सबै काम भएका छन् कि छैनन्, गरिएका छन् कि छैनन्। मैले डिप्युटी गभर्नर साहबले भनिरहँदा यसो मैले बुझेँ, वास्तवमा राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप सबै काम यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि हुन सकेका छैनन् कि भन्ने आशंका पैदा भएको छ। त्यस्तो हुनु हुँदैन। राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको छ, यो ढङ्गले एउटा कोड अफ कन्डक्ट सहित सबै कुरा जारी गरेको छ। त्यस अनुरूप कार्य सम्पादन नहुने हो भने त्यसले समस्याहरू सिर्जना गर्न सक्छ। यो राष्ट्रिय वाणिज्य ब्याङ्क जो सरकारको एउटा 100% यसको स्वामित्व छ, यस्तो संस्थामा त्यस खालको ल्याप्सेसहरू, कमजोरीहरू देखिनु हुँदैन। म त्यो विषयमा पनि सल्लाह दिन चाहन्छु। राष्ट्र ब्याङ्कले निर्देशन दिएअनुसार हामीले बुझेका छौँ, विपन्न वर्ग, कृषि क्षेत्र, ऊर्जा तथा पर्यटन क्षेत्रमा यी तोकिएका क्षेत्रमा न्यूनतम कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई सम्मान गर्दै यी क्षेत्रमा लगानीको प्राथमिकताका साथ यसलाई लगानीलाई अगाडि बढाउनु पर्ने जरुरी छ। वास्तवमा तपाईँहरू यो वाणिज्य ब्याङ्कले गरेका यस क्षेत्रमा गरेका कामहरू यस अनुरूप हुन सकेका छन् कि छैनन्, यो वास्तवमा रिभिजिट गर्नुपर्ने जरुरत पनि हुन सक्छ। म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु, सरकारले निर्दिष्ट गरेका सहुलियतपूर्ण ब्याजदरका कार्यक्रममा ब्याङ्क मार्फत हुने कर्जा प्रवाहको स्थितिलाई विशेष ध्यान दिएर सरकारले अगाडि सारेको सुखी नेपाली, संवृद्ध नेपाल सुखी नेपाली यो निर्माणको उत्कट चाहनालाई साकार पार्ने विषयमा यसले पनि विशेष योगदान पुर्याओस्, म यो आग्रह गर्न चाहन्छु। अहिले एउटा आँकडामा नेपालमा करिब 45% जनतामा वित्तीय पहुँच पुगेको भए तापनि अझ ग्रामीण क्षेत्रमा बस्ने जनसङ्ख्यामा वित्तीय सेवा पुर्याउन सकिएको छैन, हामी सबैलाई थाहा छ। मुलुकको फराकिलो आर्थिक विकासको लागि वित्तीय पहुँच विस्तार गर्नुपर्दछ भन्ने कुरामा सरकार प्रतिबद्ध छ। खास गरी सबै स्थानीय तहमा भनेर अहिले हरेक हाम्रा स्थानीय तहमा चाहिँ पुग्नुपर्छ भनेर कोसिस त भएको छ, तर म आग्रह गर्न चाहन्छु अब हरेक वडा वडामा समेत ब्याङ्कको शाखा पुर्याउनु जरुरत छ। वास्तवमा राष्ट्रिय वाणिज्य ब्याङ्कले सबै ग्रामीण क्षेत्रमा अत्याधुनिक ब्याङ्किङ सेवा पुर्याउने कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने जरुरत छ। म खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरूले आजै मात्रै पनि 3वटा जिल्लामा थप आफ्ना शाखाहरू खोल्नुभयो र देशका सबै जिल्लामा पुर्याउनु भयो। यो प्रशंसनीय काम छ। यसको लागि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। यसको लागि जो स्थानीय तहसम्म, अघि मैले भने वडा तहसम्म पनि पुर्याउनु पर्ने जरुरत छ, स्थानीय तहसम्म पनि पुर्याउनु पर्ने जरुरत छ भनेपछि यस दिशामा पनि तपाईँहरूको ठोस पहल होस् भन्ने कुरा म राख्न चाहन्छु। ब्याङ्कहरूले अब युवा लक्षित स्वरोजगारका कार्यक्रमहरू सिर्जना गर्ने कुरामा ध्यान दिनुपर्ने जरुरत छ। कृषिको क्षेत्र, पशुपालनको क्षेत्र, महिला उद्यमशीलताको क्षेत्र, प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्र, शिक्षित युवा स्वरोजगार जस्ता कार्यक्रममा सहयोग पुर्याउने गरी अघि बढ्न म आग्रह गर्दछु। यी क्षेत्रमा प्राथमिकतापूर्वक धितो र पुँजी नभएका जनतालाई फाइदा पुग्ने गरी राष्ट्रिय उत्पादन वृद्धिमा योगदान गर्नु बैंक तथा वित्तीय क्षेत्रहरूको दायित्व हो। यस दिशामा पनि यो बैंक अगाडि बढोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले आगामी 5 वर्षभित्र मुलुकलाई विकासशील राष्ट्रको पङ्क्तिमा उभ्याउने प्रण गरेका छौँ। आर्थिक वृद्धिलाई दोहोरो अङ्कमा पुर्याउने दृढतासहित काम गर्दै गइरहेको सन्दर्भमा वित्तीय संस्थाहरूको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। यस शताब्दीको अन्तसम्म नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने गरी आर्थिक र सामाजिक विकासका योजना र कार्यक्रमहरू अघि बढाउने कुरामा सरकार प्रतिबद्ध छ। हामीले पटक पटक यो कुरालाई दोहोर्याउँदै आएका छौँ। बैंकिङ क्षेत्रले युवा लक्षित स्वरोजगारहरूका कार्यक्रमहरू सिर्जना गर्नेतर्फ अघि बढ्नुपर्ने जरुरत छ। युवालाई प्रोत्साहित गर्दै विदेशीको जनशक्तिलाई उत्पादनमूलक काममा लगाउने गरी विश्वास दिलाउने योजनासहित फर्काउनु जरुरी छ। त्यसका निम्ति सरकार नीतिमा प्रतिबद्धता मात्रै होइन, व्यावहारिक योजना बनाएर अघि बढ्न लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु। राष्ट्रिय वाणिज्य बैंक सरकारी बैंक भएकोले सरकारी नीति तथा कार्यक्रमलाई सघाउ पुग्ने गरी मुनाफा मात्र नहेरी, म जोड दिन चाहन्छु, मुनाफा मात्र नहेरी जनतालाई ब्याङ्किङ सेवा दिनुपर्ने कार्यमा अगाडि बढ्न आग्रह गर्दछु। खास गरी सरकारी ब्याङ्कले जनतालाई दिने सेवामा ढिलासुस्ती हुन नहुने, जनतालाई विश्वसनीय र चुस्त एवं ग्राहक मैत्री सेवा दिई प्रतिस्पर्धी बजारमा दह्रो रूपमा उत्रनुपर्ने आवश्यकता छ। यो आवश्यकतालाई पुरा गर्ने दिशामा यो बैंक, यसलाई नेतृत्व गर्ने साथीहरू अगाडि बढ्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। नेपाल लगायत विश्वका प्राय सबै मुलुकले संयुक्त राष्ट्रसङ्घ मार्फत अघि सारेको दिगो विकासका लक्ष्यहरू सन् 2030 सम्ममा हासिल गर्ने कुरामा प्रतिबद्धता व्यक्त गरेका छन्। निरपेक्ष गरिबी, भोकमरी, निरक्षरता, अस्वस्थता र असमानताको अन्त्य जस्ता यी पवित्र तथा चुनौतीपूर्ण लक्ष्यहरू हासिल गर्ने गरी सामाजिक आर्थिक रूपान्तरणका नीति तथा कार्यक्रमहरू अघि बढाइने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो सरकारको प्रतिबद्धता हो, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आर्थिक विकासको प्रक्रियालाई गुणात्मक तीव्रताका साथ अघि बढाउन राज्यका तर्फबाट नेतृत्वदायी भूमिका खेल्ने कुरामा हामी प्रतिबद्ध छौँ। निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गका रूपमा सामेल र प्रोत्साहन गर्दै लगानी मैत्री वातावरण, अनुकूल श्रम सम्बन्ध र लगानी तथा मुनाफाको सुरक्षा, यो तीनवटा कुराको प्रत्याभूति गर्ने कुरामा हामीलाई कसैले शङ्काको नजरले नहेरे हुन्छ। बजारमा अनेक शङ्काका कुराहरू फैलाउने कोसिस गरिँदैछ। त्यस सिलसिलामा मैले यो विषयलाई विशेष जोड दिएर उल्लेख गर्न चाहेको हो। एउटा कुरा अहिले चर्चामा छ, यो नेपालमा राष्ट्रिय पुँजीलाई जोड दिनुपर्छ भन्ने नाममा अनेक ढङ्गले भ्रमपूर्ण कुराहरू फैलाउने कोसिस गरिँदैछ। त्यसबारेमा म राख्न चाहन्छु, नेपालमा यो राष्ट्रिय पुँजीको आकार र सामर्थ्य अझै पनि सानो छ, अझै पनि कमजोर छ। यो कुरालाई हामीले लुकाइरहनु पर्दैन। यो कमजोर रहेको राष्ट्रिय पुँजीले औद्योगिकरण र गुणात्मक आर्थिक वृद्धिका निम्ति आन्तरिक पुँजी लगानी मात्र पर्याप्त हुँदैन। यो हामीले बुझ्नु पर्दछ। यो कुरा भन्दाखेरि अन्यथा लिने काम गर्नु हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यस्तो अवस्थामा हामी स्पष्ट छौँ, ठुला पूर्वाधारका निर्माणहरू, आयात प्रतिस्थापन तथा निर्यातमूलक उद्योग र राष्ट्रिय प्राथमिकताका अन्य आयोजनाहरूमा विदेशी लगानी भित्र्याउने हाम्रो सोच हो, हाम्रो नीति हो, हाम्रो योजना हो र हामी त्यसमा सुस्पष्ट योजनाका साथ अगाडि बढ्न चाहन्छौँ। आन्तरिक र बाह्य लगानीमा सन्तुलनको नीति लिँदै आन्तरिक तथा बाह्य लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत, कानुनी र व्यवस्थापकीय सुधार गर्दै लैजाने हाम्रो प्रतिबद्धता हो। त्यसकारणले अहिले सरकारको सन्दर्भमा कतिपय जुन भ्रमपूर्ण कुराहरू पनि फैलाउने कोसिस गरिँदैछ, त्यो भ्रमपूर्ण कुराहरूमध्ये यो विषय जो मैले अहिले उल्लेख गरेँ, यो विषयलाई पनि अगाडि सार्ने कोसिस गरिँदैछ।
त्यसका लागि मैले यो प्रसङ्ग उठाएको हो। अहिले हामीहरू एउटा यस्तो नयाँ अवस्थामा छौँ। मानिसहरूलाई सिम्पली के लागेको छ भने सरकार परिवर्तन भयो, हिजो एउटा सरकार थियो, अर्को सरकार आयो, यो सरकार 2/3 बहुमत लिएर आयो, यसले त फटाफट सबै काम गर्नुपर्ने, यो फटाफट काम किन भएको छैन भनेर आलोचनाको कोण यसरी पनि आउने गरेको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अहिले भएको परिवर्तन केवल सरकार परिवर्तन मात्रै होइन, यो प्रणालीमा भएको परिवर्तन हो। प्रणालीमा भएको यो परिवर्तनलाई राजनीतिक तहबाट र संवैधानिक तहबाट हामीले घोषणा गर्यौँ, तर राजनीतिक र संवैधानिक तहबाट गरिएको यो घोषणालाई हामीले कानुन र संरचनाको व्यवस्था गरेर अगाडि बढाउन कठिनाई भइरहेको छ, हामी चुनौतीको सामना गर्दैछौँ। तर यसको अर्थ के हो भने जुन घोषणा राजनीतिक र संवैधानिक हिसाबले हामीले गर्यौँ त्यो घोषणालाई अगाडि बढाउनको लागि आवश्यकता अनुसार हामी कानुनी र संरचनागत सुधारहरू गरेर त्यस अनुरूप त्यसको पुनर्व्यवस्थापन गर्दै अगाडि बढ्छौँ। हाम्रो मान्यता के हो भने जहिलेसम्म कानुनी र संरचनागत व्यवस्थापन गर्न सकिँदैन त्यस बेलासम्म हामीले गरेको राजनीतिक र संवैधानिक घोषणा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जो घोषणा गरेका छौँ यसलाई गतिमा अगाडि बढाउन सकिँदैन। यो समस्यालाई बुझेका छौँ र अविलम्ब यससँग सम्बन्धित कानुनहरू, योसित सम्बन्धित संरचनाहरूलाई हामी पुनर्व्यवस्थित गर्न चाहन्छौँ। यहाँ पूर्ववक्ता साथीहरू खास गरी विभिन्न यो कर्मचारी युनियनसित सम्बन्धित साथीहरूले केही कुराहरू उठाउनुभयो। मैले यहाँहरूले उठाउनुभएका सबै कुरामा प्रवेश गर्न म उचित ठान्दिनँ। म एउटै कुरा यहाँहरूलाई भन्न चाहन्छु, हामी कुनै बेला लोकतन्त्र स्थापनाको लागि हाम्रो ट्रेड युनियनको हिसाबले भूमिका खेल्यौँ, तर अहिले लोकतन्त्रभित्र ट्रेड युनियनलाई पुनर्व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने जरुरत छ। यो भेदलाई बुझिएन भने वास्तवमा हामीले कर्मचारी या यो कामदारहरूको कर्मचारीहरूको हकहितको नाममा जति कुरा गरे पनि यो तात्विक भिन्नतालाई हामीले बुझेनौँ भने अगाडि बढ्न सक्दैनौँ। त्यसले कर्मचारीहरूको अधिकारको नाममा त्यसले माफ गर्नुहोला अराजकता सिर्जना गर्न पुग्छ र वास्तवमा लोकतन्त्रभित्रको ट्रेड युनियन गतिविधि र लोकतन्त्र प्राप्ति गर्नको लागि गरिने ट्रेड युनियनको गतिविधिमा तात्विक भिन्नता हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने जरुरत छ। मैले अघि सुरुमा भने, म फेरि दोहोऱ्याउन चाहन्छु, यदि यो संस्थालाई अपडेटेड गर्ने हिसाबले यसलाई आउटडेटेड हुनबाट बचाउने र अपडेटेड गर्ने उद्देश्य लिएर कुनै विषयमा छलफल गर्न हामी चाहन्छौँ भने त्यसको लागि पृथक फोरम उचित हुन्छ। यो पृथक फोरममा गर्दा सार्थक परिणाममा पनि पुगिन्छ, नत्र भने यस्ता फोरमहरूमा औपचारिक रूपमा आफ्ना विचारहरू, मान्यताहरू, आफ्ना आग्रहहरू प्रस्तुत गर्ने कुरा हुन्छ, त्यसले तात्विक निष्कर्षमा पुर्याउँदैन। मेरो सल्लाह यो हो, आउने दिनमा यो बैङ्कलाई नेतृत्व गर्ने साथीहरूले यी चिजहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। अब जहाँसम्म अघि सुरुमा एकजना साथीले भन्नुभएको थियो ज्येष्ठ नागरिकहरूलाई दिने भत्ताको कुरा किन गर्यो, हामीले यो सरकारले, सरकार सम्बद्ध पार्टीहरूले निर्वाचनमा आफू उठिरहँदा प्रतिबद्धता व्यक्त गरेका छन्। त्यो प्रतिबद्धता साझा चुनावी घोषणापत्र मार्फत प्रतिबद्धता व्यक्त गरेका छन् र पछि सरकार बनेपछि नीति कार्यक्रम मार्फत पनि त्यो चिजलाई ल्याएका छन्। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो दुईटा दस्तावेज जसमा आफ्ना प्रतिबद्धताहरूलाई व्यवस्थित ढङ्गले प्रस्तुत गरिएको छ, हो यो प्रतिबद्धताको आधारमा यो सरकारसित सम्बद्ध राजनीतिक दलहरूसित परीक्षा लिने काम गरियोस्, एउटा कुनै कुराको आधारमा होइन। ज्येष्ठ नागरिकहरूले यो सरकारको सिङ्गो कार्यकालमा 5000 मासिक भत्ता पाउँछन् भन्ने कुरामा हामी 20-19 हुन सक्दैनौँ, त्यो पुरा गरेर छोड्छौँ, यसमा तलमाथि होइन। तर हामीले सामाजिक सुरक्षाको कुरा गरिरहँदा त्यही एउटा कुरा मात्रै हो भनेर ठान्नु हुँदैन। अहिले हामीले भर्खरै योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा अगाडि सार्यौँ, ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमाको एउटा कार्यक्रम अगाडि सार्यौँ। यो विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यसमध्ये एउटा कार्यक्रम एउटा सामाजिक यो ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने कुरा पनि हो। त्यसलाई अत्यन्त एउटा सामान्यीकृत गरेर मात्रै बुझ्नु हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसकारणले यो बैंकले जुन प्रगति गरेको छ त्यसमा म खुसी व्यक्त गर्दछु। यसले अझै प्रगति गरोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर एउटा कुरा मैले भन्नै पर्छ, यो देखा परिरहेका चुनौतीहरूको सामना गर्ने सिलसिलामा यसले आफूलाई अपडेटेड गर्दै जानुपर्छ। अपडेटेड गर्ने भनेको नीतिमा अपडेटेड गर्नु पर्यो, संरचनामा अपडेट गर्नु पर्यो, अभ्यासमा अपडेटेड गर्नु पर्यो, योजना निर्माण गर्ने कुरामा अपडेटेड गर्नु पर्यो। लकिरका फकिर भएर अपडेटेड हुन सकिँदैन। कृपया यसले आफूलाई प्रगति गर्ने हो भने आउने दिनमा यसले आफूलाई अपडेटेड गर्दै जाने हो भने अलिकति सबै पक्ष यसमा काम गर्नुहुने सबै कर्मचारी साथी, ट्रेड युनियनमा सम्बन्धित रहनुभएका साथीहरू सबैले पनि अपडेटेड गर्नु भनेको चेन्जिङ कन्टेक्स्टमा आफूलाई अपडेटेड गर्ने हो, तब मात्रै यसको सुदीर्घ जीवनको कामना गर्न सकिन्छ। मैले उत्तरोत्तर प्रगतिको कामना भनिरहँदा यही चिजलाई मनमा राखेर भनिरहेको छु। तपाईँहरू आउने दिनमा प्रगति गर्नुहोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि मलाई तपाईँहरूले यो कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि धन्यवाद दिँदै यसको प्रगतिको कामना गर्दै बिदाउन चाहन्छु। धन्यवाद।